ल, हामी पोटेन्सियोमिटर जहाँदेखि छोडेको थियौँ त्यहीँदेखि स्टार्ट गर्दैछौँ है। सबभन्दा पहिला हामीले पोटेन्सियोमिटरको डेफिनेसन पढ्यौँ। यहाँ इम्पोर्टेन्ट कुरा के छ? Principle V is directly proportional to L, potential gradient। अनि पोटेन्सियोमिटर किन यति महत्त्वपूर्ण छ? किनभने यसले नल डिफ्लेक्सनमा काम गर्छ है, यसले नल डिफ्लेक्सनमा काम गरिरहेको हुन्छ। अर्को इएमएफ अफ सेल र compare EMF between two cell गऱ्यौँ। अब internal resistance of a cell हेरौँ। हामीले कुनै पनि ब्याट्री ई भनेर लेख्छौँ नि, त्यसमा इन्टरनल रेजिस्टेन्स पनि हुन्छ क्या, जसलाई मतलब ब्याट्रीभित्रै रेजिस्टेन्स हुन्छ, जसलाई यस्तो यस्तो गरेर स्मल आरले डोनेट गर्छौँ, डिनोट गर्छौँ सरी। र यो जुन ई छ ब्याट्री, यसको भित्रको जुन इन्टरनल रेजिस्टेन्स छ, बुझ्ने कोसिस गरौँ है। यो ब्याट्री छ, ब्याट्रीभित्र जुन इन्टरनल रेजिस्टेन्स छ, त्यो इन्टरनल रेजिस्टेन्सलाई हामीले अहिले क्यालकुलेट गर्नुपर्छ। के को मद्दतले? पोटेन्सियोमिटरको मद्दतले, जसलाई हामीले जहिले पनि नेग्लिजिबल नै मानिरहेको हुन्थ्यौँ अहिलेसम्म। तर अब पोटेन्सियोमिटर यस्तो डिभाइस हो जसले इन्टरनल रेजिस्टेन्स पनि फाइन्ड गर्न मद्दत गर्छ। सबभन्दा पहिला राम्रोसँग पोटेन्सियोमिटरको फिगर जस्तो बनाऊँ है, ठिक छ। यो पोटेन्सियोमिटरको हाम्रो जुन क्यालकुलेसन गर्ने फिगर हो है, ठिक छ। र तपाईँहरूलाई सरहरूले अर्को टाइपको फिगर यदि बनाउनु भएको छ भने त्यो बनाउँदा पनि हुन्छ, यो बनाउँदा पनि फरक पर्दैन। अब हामीले के गर्छौँ, यहाँ एउटा कुरा के ध्यान दिनुपर्छ, यतातिर नेगेटिभ चार्ज छ नि, यतातिर यदि नेगेटिभ चार्ज छ भने यतातिर पनि हामीले के राख्नुपर्छ, नेगेटिभ चार्ज राख्नुपर्ने हुन्छ है। यो हाम्रो ब्याट्री भयो, ठिक छ, जसको इएमएफ ई छ। अब यही ब्याट्रीमा एउटा इन्टरनल रेजिस्टेन्स छ, मतलब ब्याट्रीभित्र स्मल are पनि छ। र यहाँ हामी के हाल्छौँ, आर बक्स हाल्छौँ, रेजिस्टेन्स बक्स हाल्छौँ, जसलाई आर भनेर डिनोट गर्छौँ, ठिक छ। र यसरी गरेर हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर हामीले एउटा की बनाउँछौँ जसलाई के भनिन्छ है। अनि यसरी हामीले एउटा मात्रै की बनाउँदा हुन्छ, ग्याल्भेनोमिटर हाल्छौँ। र यदि के ओपन छ भने L1 मा यसले टच गर्छ है। त्यसपछि हामीले यदि के क्लोज गर्यौँ भने यसले कहाँ टच गर्छ भन्दाखेरि के क्लोज छ भने यसले टच गर्छ L2 मा, के ओपन छ भने L1 मा टच गर्छ, के यदि क्लोज छ भने L2 मा टच गर्छ, मतलब नल डिफ्लेक्सन सो गर्छ। नल डिफ्लेक्सन भनेको यहाँबाट करेन्ट जिरो गइरहेको छ। ध्यान दिएर बुझौँ है। When K is opened, null deflection, ध्यान दिएर बुझ्ने कोसिस गरौँ है, null deflection is at A B C D, is at B when K is closed, null deflection is at C है। यो दुईटा कुरा हामीलाई याद राख्नुपर्छ। के यदि क्लोज छ भने B मा नल डिफ्लेक्सन, के यदि ओपन छ भने, सरी, के ओपन छ भने B मा नल डिफ्लेक्सन, के क्लोज छ भने C मा। अब के हुँदैछ यहाँ मजाले बुझ्ने कोसिस गरौँ है। यदि हाम्रो यो के ओपन छ भने यहाँबाट करेन्ट हाम्रो कति गइरहेको छ, जिरो गइरहेको छ। करेन्ट कति हुँदैछ, जिरो गइरहेको छ भने यो जुन ई छ हाम्रो, ई कति हुन्छ, ई हुन्छ हाम्रो V by L into L1। मजाले बुझौँ है, ठिक छ, क्लियर छ यहाँसम्म सब कुरा। V by L into L1 है। अर्को एउटा भोल्टेज पनि छ IR। Suppose current I गइरहेको छ भने यहाँबाट करेन्ट सपोज I जान्थ्यो, अहिले त करेन्ट I zero छ। I गएको भए I into R, E minus IR equal to यति हुन्थ्यो, तर IR कति हुँदैछ हाम्रो जिरो। यहाँ हाम्रो IR कति छ, IR हाम्रो जिरो भइरहेको छ। यहाँसम्म सब कुरा क्लियर छ। अब अर्को केसमा के छ, जब हामीले के लाई क्लोज गर्यौँ, के लाई क्लोज गर्यौँ भने L2 मा यसले नल डिफ्लेक्सन देखाउँदैछ। यहाँदेखि यहाँबाट करेन्ट त जिरो पास भइरहेको छ, तर यहाँ सर्किट कम्प्लिट भएको छ। यो भित्र जुन हाम्रो छ PQRS, त PQRS भित्र त करेन्ट हाम्रो पास भइरहेको छ। यता पो यसमा यतातिर नल डिफ्लेक्सन जिरो सो गर्दैछ, तर यो PQRS मा हाम्रो के हुँदैछ? करेन्ट पास हुँदैछ। यो L2 यता पनि हुन सक्छ, L1 उता पनि, त्यो त्यति म्याटर गर्दैन है। PQRS भित्र हाम्रो करेन्ट पास भइरहेको छ भनेपछि PQRS भित्र सपोज I current pass भइरहेको छ है, भले उता नल डिफ्लेक्सन हुँदैछ तर यो यहाँ सर्किट हाम्रो कम्प्लिट भयो, यहाँनिर चाहिँ करेन्ट पास भइरहेको हुन्छ, ठिक छ। यहाँ करेन्ट पास भइरहेको छ भने अब हाम्रो के हुन्छ? E minus IR equal to V by L into L2, equation 2। किन E minus IR? किनभने E सँग IR पनि छ, यो कारणले PQRS को कारणले IR पनि छ, यो E सँग IR minus हुन्छ, ठिक छ। किनभने पहिला E मात्रै थियो, अब E मा रेजिस्टेन्सले के गर्छ? जस्तै भोल्टेज कुनै ब्याट्रीको 10 भोल्ट छ, त्यसमा रेजिस्टेन्स अलिकति छ भने त 10 भोल्टलाई त अलिकति कम गर्छ नि, 9 भोल्टको मात्रै त्यसले काम गर्छ। भले यसको EMF 10 भोल्टको छ, सरी 10 भोल्टको भोल्टेज छ, यसको EMF या भोल्टेज 10 भोल्टको भए पनि IR ले के गर्छ? अलिकति घटाउँछ, इन्टरनल रेजिस्टेन्सले घटाउँछ, त्यही भएर त्यसलाई अलिकति घटाउँछौँ हामी, ठिक छ। यहाँसम्म क्लियर छ। अब इन PQRSP loop PQRSP मा हामी के गर्छौँ? E minus IR है, यो जुन R छ यसलाई पनि हामी के गर्छौँ? Minus IR equal to 0, E equal to I R plus R। यहाँसम्म हाम्रो सब कुरा क्लियर छ। I equal to E by R plus R, यसलाई हामी के गर्छौँ? इक्वेसन 3। यहाँसम्म सब कुरा ठिक छ है, इजी पनि छ र यहाँसम्म सबै कुरा सायद हामीले इजिली बुझ्न सक्छौँ। यति यदि तीनवटा इक्वेसन हामीले बुझ्यौँ भने भयो इन्टरनल रेजिस्टेन्स, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। पोटेन्सियोमिटर आफैमा इम्पोर्टेन्ट हो, त्यसभित्र पनि इन्टरनल रेजिस्टेन्सवाला चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ, किनभने यहाँ न्युमेरिकल पनि कहिलेकाहीँ सोधेको छ। अब हामी यसलाई क्यालकुलेट गर्छौँ, क्यालकुलेट गरेर के निकाल्छौँ? इन्टरनल रेजिस्टेन्स निकाल्छौँ। अब यहाँ हामी लेख्छौँ dividing 1 and 2, dividing equation 1 and 2। हामीले इक्वेसन 1 र 2 लाई अब डिभाइड गर्छौँ। L1 by L2, ठिक छ। अब I को ठाउँमा E by R plus R लेख्छौँ हामी, ठिक छ। फ्रम 3, अब इक्वेसन 3 बाट हामी के लेख्छौँ? E by E minus R plus R into R equal to L1 by L2। दुइटैको E E काट्न सक्छौँ हामी, 1 by 1 minus R by R plus R equal to L1 by L2, ठिक छ। अर गर्दै or 1 by R plus R minus R by R plus R equal to L1 by L2। Clear छ यहाँसम्म सब कुरा। अब यो R plus R ले हामीले यदि माथि गऱ्यौँ भने R plus R by R equal to L1 by L2, ठिक छ। और 1 plus R by R equal to L1 by L2 minus 1, ठिक छ। अब यहाँ हामी के लेख्छौँ? R equal to L1 by L2 minus 1 into capital R, ठिक छ। यहाँसम्म हामी लेख्न सक्छौँ। Hence the required value of internal resistance is यसरी। सबभन्दा पहिला के छ? तीनटा इक्वेसन बनाउने, तीनटा इक्वेसन सल्भै गर्दैन मान्छेले, गर्नै सक्दैन। के गर्ने? यो दुईटालाई हामी डिभाइड गर्न सक्छौँ। डिभाइड गरेर यस्तो रिजल्ट आउँछ है। अब I को ठाउँमा E by R plus R लेख्छौँ। अब दुईटैबाट E हामीले तानिहाल्यौँ, दुईटैबाट E तानेर माथि र तलको E गरे त दुईटैबाट E तान्दा माथिको E पनि गयो गयो, यो R यहाँ मल्टिप्लाई हुन्छ, R by R plus R, ठिक छ। एलसिएम लिए, R plus R minus R छँदैछ, बाई गरेर हामीले स्मल r को भ्यालु यति निकाल्यौँ। यहाँसम्म सब कुरा क्लियर छ। अब एउटा न्युमेरिकल छ, त्यो न्युमेरिकल हामीले ध्यान दिएर गरौँ है। यहाँ न्युमेरिकलमा हाम्रो के छ भन्दाखेरि the EMF of battery A is balanced by length 75 centimeter। एउटा ब्याट्री छ, त्यसको EMF, the EMF of a battery A is balanced by length 75 centimeter। एउटा ब्याट्री छ जसको EMF 75 सेन्टिमिटरमा ब्यालेन्स छ on a potentiometer wire। The EMF of standard cell is यति, ठिक छ। एउटा ब्याट्री छ, ध्यान दिएर हेरौँ है, त्यसको इएमएफ ब्यालेन्स छ कतिमा? 75 सेन्टिमिटरमा। अब स्ट्यान्डर्ड सेल भनेको एउटा जुन ब्याट्री छ त्यो ब्याट्रीको इएमएफ छ हाम्रो 1.02, ठिक छ, जसलाई हामीले ब्यालेन्स गरेको छौँ, sorry EMF of battery A, battery एलाई हामीले यदि 75 मा गरेको छौँ भने अब ब्याट्री ए को इएमएफ E1 हुन्छ या एलए भनौँ है, एलए यतिमा छ भने इए कति हुन्छ थाहा छैन। अब इबी एउटा स्ट्यान्डर्ड ब्याट्री छ 1.02 र इबी लाई हामीले ब्यालेन्स गरेको छौँ 50 सेन्टिमिटरमा भने हामीलाई के थाहा छ? EA by EB equal to LA by LB भनेपछि इए कति छ भन्दाखेरि फाइन्ड गर्नु छ हामीलाई, बाई इबी छ 50 इक्वल टु एलए, एलए छ 75 बाई सरी यहाँ एलबी हुन्छ है, एलबी छ 50। यसरी हामीले के गर्न सक्छौँ, 1.02 हुन्छ यहाँ, 1.02 भनेपछि इए हाम्रो कति छ जति हुन्छ त्यो हामीले इजिली गर्न सक्छौँ। यहाँसम्म सब कुरा क्लियर छ है। Calculate the new length, calculate the new length if EMF of battery A has internal resistance, internal resistance छ 2 ओम है, and resistor of resistance, resistance जुन क्यापिटल आर छ, क्यापिटल आर छ 8 ओम। अब हामीलाई के फाइन्ड गर्नुपर्छ? EMF of a battery, calculate the EMF of battery. EMF battery भनेको भी इक्वल टु कति हुन्छ त्यो चाहिँ हामीले यहाँको फर्मुलाबाट सिम्पली गर्न सक्छौँ है। आर को भ्यालु दिएको छ, यति सब दिएको छ भने अब लेन्थ L2 हामीले फाइन्ड गर्न सक्छौँ, ठिक छ। यहाँबाट के भनेको छ भन्दाखेरि calculate the new balance length if EMF of a battery A has internal resistance यति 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 भनेको छ। भनेपछि के भयो, हाम्रो यो जुन इबी छ, इबी त्यति नै रह्यो, एलबी पनि त्यति नै रह्यो। अब इसी कति हुन्छ जब हाम्रो एलसी कति छ, एलसी जुन कि हामी इन्टरनल रेजिस्टेन्स वाला फर्मुलाबाट एलसी निकाल्न सक्छौँ, ठिक छ। इन्टरनल रेजिस्टेन्स वाला फर्मुला भनेको कति छ, R equal to L1 by L2 है, L1 by L2 छ, माइनस 1 इन्टु क्यापिटल आर भनेको 8 छ, यो स्मल are 2 छ, R equal to L1 by L2। अब L1 by L2 कुन हो, ठिक छ। L1 भनेको स्ट्यान्डर्ड सेल भनेको EB त LB कति छ 50 बाई L2। यो जुन L2 निस्किन्छ त्यो L2 निकालेर त्यो L2 लाई फेरि के गर्छौँ, जस्तै या फेरि भनौँ यहाँ L2 को ठाउँमा कति LC निस्किन्छ, त्यो LC निस्किसकेपछि हाम्रो के हुन्छ EC पनि निस्किहाल्छ, किनभने EB LB छँदैछ, यहाँ LC निस्किन्छ यो इन्टरनल रेजिस्टेन्सबाट फर्मुलाबाट इजिली हामीले गर्न सक्छौँ है। त्यो कुरा चाहिँ क्यालकुलेट गरौँ, ठिक छ। यसको म एन्सर भनिदिँदैछु, एन्सर हुन्छ 60 सेन्टिमिटर, ठिक छ। एन्सर हुन्छ 60 सेन्टिमिटर। सर तपाईँले कन्फ्युज गरिदिनु भयो, आत्तिनै होइन है, गरौँ एकपल्ट ध्यान दिएर गऱ्यौँ भने सबै कुरा हुन्छ, किनभने एउटा स्ट्यान्डर्ड छँदैछ, इबी र एलबी छँदैछ, अनि एलए र इए बाट हामीले के गर्यौँ, इए निकालिहाल्यौँ। यहाँसम्म कुरा क्लियर छ। अब इबी र एलबी दिएकै छ, हामीलाई इसी निकाल्नु छ भने या एलसी निकाल्नु छ भने हामीले के गर्छौँ, यसमा पुट गर्छौँ, एलसी निस्क्यो, अब इसी पनि निस्किन्छ, ठिक छ। ल यति भन्दै आजको हाम्रो भिडियो यो यहीँ सकिन्छ। अब हामी ओल्ड is गोल्डको सबै क्वेसन गर्छौँ इलेक्ट्रिक सर्किटको है, इलेक्ट्रिक सर्किटको ओल्ड is gold गर्छौँ। र तपाईँको यदि कोही 11, 12, 6, 7, 8, 9 पढ्दैछ भने उहाँहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।